महाकाली महालक्ष्मी महासरस्वतीको, पशुपतिनाथ भगवानको, सम्पूर्ण कर्ता परिवारहरूको, उपस्थित सम्पूर्ण भक्तजनहरूको, आफ्ना आफ्ना कुलपितृहरूको।
जय। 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 जय।
हरि ओम हरि हरि श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं।
गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। सर्वे श्रोतार सावधाना भवन्तु। अब यो श्रीमद्भागवत महापुराण अन्तर्गत हिजोसम्म हामीले विभिन्न प्रकारका कथाहरू श्रवण गरिसकेका छौँ। कृष्ण भगवान परमात्माका सारा सम्पूर्ण प्रकारका कुराहरू कृष्ण भगवान परमात्माले रासलीला रच्नु भएको, त्यस्तै गरेर अरिष्टासुरको वध गरेका प्रसङ्ग, केसी नाम गरेको दानवको वध गरेको प्रसङ्ग, अनि गएर नारदले गएर कंसलाई बताउन लागेको, कंस तिमी त कति धेरै लाटो, कृष्ण र बलराम भनेको सातौं गर्भ हो, कृष्ण भनेको आठौं गर्भ हो, तिमीलाई केही पनि थाहा नै रहेनछ हेर भनेर यस्ता प्रकारका कुराहरू बताइसकेपछि त्यहाँबाट कृष्ण र बलरामलाई मराउनका लागि कंसले विचार गर्दै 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 जाँदा अहिले कृष्ण र बलरामलाई ल्याउन अक्रूरलाई पठाउनु, अक्रूर गएर ल्याउनु, कृष्ण र बलरामले धोबीको उद्धार गर्नु, कपडा सिलाउनेवाला व्यक्तिलाई कृपा गर्नु, मालीलाई पनि कृपा गर्नु, अनि कुब्जा उपरमा कृपा गरेर त्यहाँबाट अहिले चाँडो र मुष्टिको पनि वध गरिसकेपछि कंसलाई पनि भगवान परमात्माले वध गर्नुभयो। अनि अस्थि र प्राप्ति नाम गरेका रानी रुँदै रुँदै आउनु, पछि गएर कृष्ण भगवानले सम्झाउनु, भगवानले सान्दीपनि गुरु कहाँ गएर 64 दिनमा 64 कला विद्या सिकेर आउनु, पढेर आउनु। गुरुबालाई दक्षिणा भनेको चाहिँ गुरुका मरेका छोराहरू फिर्ता लिएर गएर दिनु, यही कुरा बताउनु भयो। पछि गएर जरासन्ध नाम गरेको राजाले आक्रमण गर्न भनेर लाग्दा 17 पटकसम्म त्यसलाई उपेक्षा गरेर छोडिदिनु। 18औं पटकको पालामा उसले पनि आक्रमण गर्नु, कालेवनले पनि आक्रमण गर्दा कृष्ण भगवानले त्यही बेलामा द्वारावतीपुरीको निर्माण गर्नु। द्वारावतीमा गएर बसिसकेपछि रुक्मिणीले चिठी लेखेर पठाउनु, ब्राह्मण चिठी लिएर आउनु, पछि गएर रुक्मिणीलाई कृष्णले लिएर जानु कुण्डिनपुरमा आएर। यस्तै प्रकारका कुरा गरिसकेपछि गएर मथुरामा जब द्वारकामा गएर उनको पाणी ग्रहण गर्नुभयो, स्यमन्तक मणिको माला, पछि सत्यभामासँग विवाह गर्नुभयो, जाम्बवतीसँग विवाह गर्नुभयो। यो प्रसङ्गसम्म हामीले हिजो श्रवण गरिसकेका थियौँ। अब अहिले के भएछ भने स्यमन्तक नाम गरेको मणि आफूले चोरेको होइन, मलाई यो झुटो कलङ्क लगाइएको हो भनेर यस्तो प्रकारका कुराहरूलाई विचार गरेर त्यो स्यमन्तक नाम गरेको मणि लिएर गएर आफूले त्यही सत्राजित नाम गरेको राजालाई दिनुभयो। त्यो सत्राजित राजाले विचार गर्न लाग्यो, मलाई त ज्यादै नराम्रो भयो, मैले कलङ्क लगाएँ, चोर दोष लगाएँ कृष्णलाई, कृष्णले चोर्या होइन रहेछ भनेर उसले त्यो स्यमन्तक नाम गरेको मणि र आफ्नी छोरी विवाह गरेर दियो। अनि कृष्ण भगवान परमात्माले बताउन लाग्नुभयो, यो बाट निस्कने, यो स्यमन्तक नाम गरेको मणिबाट निस्कने 8 भार सुनको अधिकारी हामी हुन्छौँ, यो स्यमन्तक नाम गरेको मणि चाहिँ तिमी नै राख भन्नुभयो। अनि हुन्छ भनेर उनले राखे। त्यही बेलामा कृष्ण भगवान परमात्माले विचार गर्न लाग्नुभयो, अब उता हस्तिनापुरमा पाण्डवहरूलाई त लाक्षा भवनमा जलाएर मारे अरे भन्ने खबर आयो द्वारकामा। कृष्ण भगवानलाई त थाहा थियो यिनीहरू मरेका छैनन्, उम्केका छन् भन्ने कुरा थाहा थियो, तर पनि लोकलाई बुझाउनको लागि साँच्ची नै मरे कि भनेर कृष्ण भगवान जानुभयो सत्यभामालाई लिएर। अनि कृष्ण भगवान गइसकेपछि त्यहाँ हस्तिनापुरमा पुग्नु भएको थियो। त्यसै बेलामा अक्रूर र शतधन्वा, अक्रूर र कृतवर्माले के भनेछन् भनेदेखि शतधन्वालाई गएर हेर, यो सत्राजितले हामीलाई छोरी दिने भनेको थियो, यसको छोरी सत्यभामा हामीलाई दिने भनेको थियो, पहिले प्रतिज्ञा गरेको थियो, अहिले हामीलाई छलेर यसले लर कृष्णलाई दियो, त्यसैले अहिले उसँग मणि पनि छ, त्यसलाई मारेर मणि किन खोज्दैनौ, जाऊ गएर मणि गएर खोज भनेर बताइसकेपछि त्यहाँबाट हुन्छ भनेर शतधन्वा सत्राजित नाम गरेको राजालाई मार्न भनेर गयो। गइसकेपछि मारेछ, मारेर त्यो स्यमन्तक नाम गरेको मणि लिगेर आयो। उतापट्टि कृष्ण भगवानलाई हल्ला पुगेछ, ससुरा मरे अरे भन्ने, शतधन्वाले मार्यो अरे भन्ने कुराहरू खबर पुगिसकेपछि तुरुन्तै भगवान परमात्मा सत्यभामालाई लिएर आउनुभयो। आएर खोजी गर्न लाग्नु भएको थियो। शतधन्वाले थाहा पाएछ कृष्णले अब मलाई छोड्दैनन् भन्ने कुरो। अनि त्यही बेलामा गएर कृतवर्मालाई गएर भन्यो। कृतवर्माले के भन्यो भनेदेखि हामीलाई के मतलब, तिमीले मारे हो, अब हामीलाई केही थाहा छैन, कृष्णसँग निहुँद्न हुन्छ कहीँ नपाएर, उनको आफन्तलाई तिमीले मार्नुहुन्छ, हामीलाई त केही थाहा छैन, कृष्णले जेसुकै गरून् भनेछन्। अनि अब त्यहाँबाट शतधन्वा त झन् बढी आत्तिन लाग्यो। अनि अक्रूर कहाँ गएर तपाईँहरूले नै मार भनेर मैले मारे हो, मलाई कृष्णले नछोड्ने भए के गर्ने भन्दा अक्रूरले पनि थाहा छैन भन्थ्यो। त्यसो भएदेखि यो स्यमन्तक नाम गरेको मणि म लिन्न, तिमी नै लिएर लाऊ भनेर त्यहीँ गएर अक्रूरलाई छोडिदिएर आफू भने कुलेलम ठोक्न लागे। त्यहाँबाट दौडिरहेको बेलामा कृष्ण भगवान परमात्माले टाढैबाट देखेर त्यसलाई त्यहाँबाट अहिले गएर नजिकै गएर च्याप समातेर त्यसको शिर उडाइदिनु हो। अनि स्यमन्तक नाम गरेको मणि छाम्नुभयो, खल्तीतिर कतै छै भनेर छाम्दा छैन। अब गएर कहाँ छ होला भनेर खोज्दै जाँदाखेरिमा अक्रूरले पनि थाहा पाए कृष्णले अब मलाई पनि छोड्दैनन् भनेर अक्रूर त भागेर गएछ। अनि त्यही बेलामा उनले जुन बेला द्वारकालाई छोडेर गए त्यही बेलामा उल्कापात नराम्रा कुराहरू हुन लाग्यो। पछि गएर अक्रूरलाई त त्यसरी भगाउनु हुँदैन, बोलाउनु पर्छ भनेर अक्रूरलाई त्यहाँबाट बोलाउनु भयो। खै त्यो मणि दिनुहोस् भन्नुभयो। अनि मणि उनले त्यो अक्रूरले मणि दिइसकेपछि बलरामलाई देखाउनु भयो, दाजु हेर्नुहोस् त, पहिला त अनेक कुरा काट्नु भएको थियो नि, मणि त हाम्रो भाइले के गर्छ के गर्छ, खै कहिले कसले ल भन्छ कहिले कसले ल भन्छ भनेर बलरामले अलि शङ्का गर्नुभएको थियो। कृष्णले लुकाएर अरूले लिएर गए कि भन्ने शङ्का बलरामले आफ्नै भाइलाई गर्नुभएको थियो, कृष्णले थाहा पाउनु भएको थियो। अनि त्यही बेलामा त्यो चाहिँ शङ्का पनि उहाँको शङ्कालाई पनि निवारण गर्नुभयो, अक्रूरले लिएर गएर छन् हेर्नुहोस् त भनेर देखाउनु भयो। यस्तै प्रकारबाट त्यहाँबाट अहिले यति कुराहरू गरेर आफूले त्यो सूर्य समान प्रकाशमान मणिलाई अहिले कृष्ण भगवान परमात्माले लिन लाग्नुभयो। यसरी चाहिँ त्यहाँबाट अब आफू समर्थ भए तापनि त्यो मणि अब तपाईँले लिनुहोस् भनेर सबैको अगाडि ए मणि मैले लिएका छैन, ए अक्रूरलाई दिएँ है भनेर अक्रूरलाई नै फेरि फिर्ता गर्नुभयो। यिनै प्रकारका कुराहरू मैले यहाँलाई बताएँ। अब कृष्ण भगवानले अहिलेसम्म त तीनटा मातृ विवाह गर्नुभएको छ। अब कालिन्दी मित्रविन्दा सत्यभामा लक्ष्मण आदि नाम गरेका रानीसँग विवाह गरेको प्रसङ्ग बताउन लाग्नुभयो। अनि त्यहाँबाट यति कुराहरू गरिसके पश्चातमा यसरी उहाँले 8वटा पटरानीसँग विवाह गर्नुभयो। अनि एउटा पछि गएर एउटा भौमासुर भन्ने दानव रहेछ। भौमासुरले 16,000 कन्याहरूलाई थुनेर राखेर छ। अनि यति कुराहरू गरिसकेपछि ल बर्बाद भयो। अब 16,000 ती उसलाई चाहिँ जब थुनेर राखेको छ, यसलाई के गर्ने होला त भन्दाखेरिमा अहिले कृष्ण भगवान परमात्माले गएर त्यहाँबाट त्यो भौमासुर जुन रहेको थियो, भौमासुरलाई भगवान परमात्माले गएर शिरमा त्यो सुदर्शन चक्र छोडिदिनु भएको थियो। भौमासुरको शिर काटियो अनि भौमासुरको पनि अन्त्य भयो।
यस्तै प्रकारका कुराहरू बताइसकेपछि त्यहाँबाट अहिले गएर भौमासुरको आमा पृथ्वीले गएर प्रार्थना गर्न लागिन्। प्रार्थना गरिसकेपछि भगदत्त पनि डराइराखेको छ, यसलाई पनि अभयदान दिनु पर्यो भनिसकेपछि भौमासुरको छोरो भगदत्तलाई पनि अभयदान दिनुभयो। लौ त राजा, मैले यही प्रसङ्ग बताएँ। अब एक समयको कुरा हो, के भएछ भनेदेखि रुक्मिणीलाई अहंकार बढेछ। म त जेठी श्रीमती, मलाई त कृष्णले माया गर्ने, मलाई त भगाएर लिएर आयो कृष्णले, अरूलाई त लाउ भनेर पठाएका हुन्, मलाई त लिनै जानुभयो भने यो जाम्बवानकी छोरी पनि त्यस्तै हो, सत्यभामालाई पनि कलङ्क निवारण गर्न दिया हो, तर मलाई त लिनै जानुभयो भनेर अहंकार बढाइरहेको बेलामा, त्यसै बेलामा कृष्ण भगवान परमात्माले रुक्मिणीको अहंकार घटाउनका लागिमा के बताउन लाग्नु भनेदेखि, रुक्मिणी तिमी त राजाको छोरी है भन्दा हो भनिन्। यी सबै कोही जङ्गलमा बस्नेले हेर त जाम्बवान, जाम्बवान भनेको भालु, त्यो वृक्षराज, त्यो जाम्बवानको छोरी त्यो जाम्बवती पनि जङ्गलमा बसे। अनि त्यस प्रकारबाट यी चाहिँ जब अरू पनि जति पनि रहेका छन्, कालिन्दी मित्रविद्या सत्यभामा यिनीहरू जति पनि रहेका छन्, तिमी जस्तो समर्थशाली कोही पनि छैन। यसै कारणले गर्दा तिमी भन्दा प्यारी रानी कोही पनि छैन भनेर बताइदिनु भएको थियो। उनको घमण्ड बढ्यो। बढ्दै जाँदाखेरिमा अहिले गएर कृष्ण भगवानले उनको त्यो घमण्ड चरम चुलीमा पुगिसकेपछि के बताउन लाग्नुभयो भनेदेखि, हेर रुक्मिणी, तिमी राजाको छोरी हो भन्यौ, तिमी राजैसँग जाऊ न त, त्यसो भए म जस्तो गोठालोसँग किन आउँछु? हेर, हामी त गोबर फाल्ने, गाईको गोठमा चाहिँ जब गाई दुहुन जाने, गोबर फाल्ने, घाँस काट्ने, यस्ता प्रकारका गोठालाका हामी सन्तान हौँ, हाम्रो काम नै त्यही हो। तिमी त राजाको छोरी, सहर बजारमा बसेकी, चरीचुट्ट परेकी, अब छुँदामा पनि दाग लाग्ली जस्ती यस्ती प्रकारकी परम सुन्दरी, तिमी मलाई अब सुहाउँदिनौ, तिमी यहाँबाट गइहाल। हेर, तिमीलाई विवाह गर्नका लागिमा कति ठुला ठुला राजाहरू आएका थिए, त्यत्रा त्यत्रा राजाहरूले विवाह गर्न खोजेका थिए, तर मैले बीचबाट समातेर ल्याएँ। तिमी राजाको छोरी राजैसित जाऊ, पर्दैन यहाँ नबस, अझै के बिग्रिया छ र? केही बिग्रिया छैन, जाऊ भनिदिनु। अनि त्यति भनिसके पश्चातमा त रुक्मिणी त छाँगाबाट खस्या जस्तो सर्याङ सुरुङ्ग भई, हे भगवान, के भने तपाईँले त्यस्तो यस्तो मलाई नभन्नु न, आज तपाईँले अरूको अगाडि मेरो यस्तो बेइज्जत गर्ने भनेर मूर्छा पर्न लागिन्, रुन लागिन्। बेहोसी अवस्थामा पुगिसकेपछि फेरि कृष्णले सम्झाउनु भयो, भो चिन्ता नगर, तिमीलाई एकैछिन के भनिदिरहेछौ भनेर विचार पो गरे त, मैले साँच्ची नै तिमीलाई छोड्न सक्छु होला त? तिमीलाई त मैले गएर हरण गरेर लिएर आएको हो, म आफैले गएर ल्याएकी मेरी प्राण प्यारी हौ, तिमी जेठी श्रीमती, मेरो प्राण प्यारी श्रीमती भो, तिमी चिन्ता नगर भनिदिनु भएको थियो। अनि जर्याक जुरुक उठिहालिन् भने त्यसरी कृष्ण भगवानले अहङ्कार पनि दूर गर्नुभएको थियो। यस्ता प्रकारका प्रसङ्गहरू बताउन लाग्नुभयो। राजा अब के सुनिबक्सन्छ भनेर सोद्धाखेरिमा त्यही समयको बिचमा भगवान परमात्माका सन्ततिहरू कति भए रे भनेदेखि पछि गएर भगवान परमात्माले 16,100 रानीसँग पनि विवाह गर्नुभयो। अनि 16,108 रानी भए कृष्ण भगवानका। त्यति मध्येमा तिनीहरूबाट 10वटा छोरा एउटी छोरी, 10वटा छोरी जस्तो अब 16,108 इन्टु 11 गर्दाखेरिमा 1,77,188 जना त छोराछोरी छन्। हेर्नुहोस् त, 1,77,188 छोराछोरी कृष्ण भगवानका। रानीहरू नै 16,108 भने हरेकबाट 10वटा छोरा एउटी छोरी जन्मिएका थिए। भने यस्तै प्रकारका कुराहरू गरिसकेपछि त्यहाँबाट भगवान परमात्माका छोरा रुक्मिणीको छोरा प्रद्युम्न, प्रद्युम्नका छोरा अनिरुद्ध हुन लाग्नुभयो। अनिरुद्धको विवाह हुन भनेर लाग्यो। त्यही बेलामा अनिरुद्धले पनि उता गएर जब रुक्मिणीको नाति भनेको अनिरुद्ध उतापट्टि रुक्मीले आफ्नो दाजुले आफ्नो नातिनी रोचनासँग विवाह गरिदिए। यता बहिनीको नातिनी र दाजुको नातिनी, जब बहिनीको नाति र दाजुको नातिनीको विवाह भयो, रुक्मिणी र रुक्मी भनेको दाजु बहिनी, रुक्मीको नातिनीलाई रुक्मिणीको नातिले विवाह गरे, अनिरुद्धले रोचनासँग विवाह गरे। त्यही विवाह गर्नको लागिमा गइरहेको बेलामा बलराम पनि जानुभयो। रुक्मीलाई त अत्यन्त रिस उठिराखेको थियो कृष्णले त्यसरी भगाएर लिएर गएको भनेर। अनि त्यही बेलामा रुक्मीले आफ्नो शत्रुलाई सान्नको लागिमा अहिले के गरेछ भनेदेखि बलरामलाई अब जिस्काउने, बलरामलाई चाहिँ मारिदिने भन्ने कुरा उसले विचार गर्न लाग्यो। अनि के गर्ने त भन्दा बलरामलाई अब जुवा खेल्न अत्यन्त मन पराउँछन्, पासा खेल्छन् यिनले, यिनलाई पासा खेलाउँ भनेछ। पासा खेल्दै खेल्दै जाँदा पहिला 100 हान्नुभयो, 200 हान्नुभयो, 500 हान्नुभयो, 1000 हान्नुभयो, 2000 हान्नुभयो, 5000 हान्नुभयो, हान्दै हान्दै जानु भएको छ, सबै मैले जितेँ मैले जितेँ भन्छ। अनि त्यस प्रकारबाट के भन्छन् अरूले भनेदेखि बिचरा गोठालालाई के आउँथ्यो खेल्नलाई, सबै हार्यो भन्छन्, अरूले जिस्काउँछन्। बलरामलाई ज्यादै नरिस उठ्न लाग्यो। त्यही बेलामा त्यहाँबाट फेरि पनि पासा हान्नुभएको थियो। पासा हान्दाखेरिमा जित्न त बलरामले जित्नुभयो, तर त्यो रुक्मीले के गरेछ, मैले जितेँ भन्दैछ। अनि अरू सङ्गी साथीहरूलाई सोद्धा पनि उसको पक्षले हो हो रुक्मीले जित्या हो भन्न थालेछन्। अनि बलरामलाई ज्यादै नरिस उठिराखेको थियो। त्यही बेलामा आकाशवाणी भयो, यदि सत्य कुरा गर्ने हो भनेदेखि यो पासा चाहिँ रुक्मीले जित्या होइन, यो पासा भनेको बलरामले जित्नु भयो हो भनेर त्यस्तो प्रकारको चाहिँ आकाशवाणी भयो। अनि बलराम त्यही बेलामा झोकेर अहिले रुक्मीलाई हानेर रुक्मीलाई त्यहीँ वध गर्नुभयो। नातिनीको बिहे छ, उहाँ हजुरबाको छैन, सकियो भने यस्ता प्रकारका कुराहरू बताउन लाग्नुभयो। मैले यहाँहरूलाई यही कुराहरू बताएँ। अबको लागिमा महाराज अनिरुद्धले त पहिला रोचनासँग विवाह गरेका थिए, पछि गएर उषा मैयासँग पनि विवाह गरे। अब यो प्रसङ्ग मैले यहाँहरूलाई बताउँछु। अब मैले यहाँहरूलाई बलि राजाको प्रसङ्ग त मैले बताइसकेँ। बलि राजाका सबभन्दा जेठो छोरो भनेको बाणासुर। बाणासुरले बाण हान्ने गरेको कारणले गर्दाखेरिमा त्यसलाई बाण भन्ज्याङ भनिन्छ। यहीँ छ नि बाण भन्ज्याङ, थानकोटनेर, त्यसलाई बाण भन्ज्याङ भनिन्छ। भने पहिला चाहिँ बाणासुरले चाहिँ यही सोणितपुरमा, यही काठमाडौँमा चाहिँ राज्य गरेका थिए भनेर भनिन्छ। भने अब यस प्रकारबाट सोणितपुर अब के के हुँदै अब त्यसको चाहिँ अब इतिहास खोज्नुपर्छ, यसको पहिला पहिला नामहरू के के थियो भनेर। सोणितपुर के के, काष्ठमण्डप, काठमाडौँ, यसरी यसरी आएको थियो नामहरू। भने अब त्यही सोणितपुरमा बसेर बाणासुरले राज्य गर्ने गर्दथे। अनि त्यसै बेलामा उसले के गरेछ भनेदेखि शङ्कर भोले बाबाको प्रार्थना गरेर 1000 हात प्राप्त गर्यो। अनि त्यही 1000 हातले भगवान शङ्कर भोले बाबा ताण्डव नृत्य गरिरहेको बेलामा हजारै हातले हजारवटा बाजा बजाएर शङ्कर भोले बाबालाई त प्रसन्न पारेछ। अनि शिवजीले बताउन लाग्नुभयो, तिमीबाट म ज्यादै न प्रसन्न भएँ बाणासुर, तिमीले वरदान माग मसँग भनिसकेपछि बाणासुरले के भन्यो भनेदेखि हजुरले सधैँभरि मेरो यो घरको रक्षा गर्नुहोस्, यो दरबारको रक्षा गरेर हजुर बस्नुहोस् भनेर यस्ता प्रकारका कुराहरू बताइसकेपछि ल हुन्छ भनेर शङ्कर भोले बाबा त्यहीँ नै रक्षा गरेर बस्न लाग्नुभयो। अनि त्यही बेलामा एक समयको कुरा हो, शङ्कर भोले बाबालाई प्रणाम गरेर उसले के बताउन लाग्यो भने, हे शङ्कर भोले बाबा, मलाई 1000 हात छन् मेरो, मलाई यो 1000 हात एकदम गरुङ्गो भइराखेको छ, अनि यो हातहरू पनि चिलाइराखेका छन्। अब मैले के गर्ने, कसो गर्ने, कोसँग चाहिँ म भिड्ने होला भनेर यस्ता प्रकारका कुराहरू बताइसकेपछि म समानको मैले वीर योद्धा नै भेटाइनँ, मलाई यो 1000 हात यति चिलाएको छ कि भिड्नको लागि कोही योद्धा नै भेट्दिनँ मैले। अब मैले के गर्ने होला, कसो गर्ने होला भनेर शङ्कर भोले बाबाले भयो। अब त्यस प्रकारबाट शङ्कर भोले बाबालाई सोधिसकेपछि उनै भगवान परमात्मा शङ्करले पनि एउटा चाहिँ जब त्यहाँबाट झन्डालाई दिएर शंकर भोले बाबाले कस्तो प्रकारको कुराहरू बताउन लाग्नु भनेदेखि तिमीले यो लिएर गएर आफ्नो धुरीमा राख, जुन दिन यो ध्वजा भाँचिएर झर्नेछ, भाँचिनेछ, त्यही दिन तिमी समानको व्यक्तित्वसँग तिम्रो युद्ध हुनेछ भनेर यस्ता प्रकारका कुराहरू बताइसकेपछि अहिलेका लाइमा ल हुन्छ भनेर त्यहाँबाट रहन लाग्यो। रहँदै रहँदै जाँदाखेरि एक समयको कुरा हो, बाणासुरकी छोरीको नाम उषा थियो। उषा नाम गरेकी छोरी थिइन्। अनि उषा नाम गरेकी छोरीलाई विवाह गर भन्दाखेरिमा छोरी विवाह नै नगरिकन बसिरहेर छिन्। त्यस्तै गरेर समय चल्दै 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 जाँदाखेरिमा तिनी कुमारी अवस्थामै रहिरहेको कारणले गर्दा समय चलिराखेको थियो। रात्रिको समयमा त एउटा अचम्म लाग्दो घटना देखिछन् उनले। कस्तो प्रकारको घटना देख्न लागिन् भने परपुरुषसँग, अत्यन्त राम्रो व्यक्तिसँग समागम गरिराखेको, बसिराखेको, एउटै खाटमा बसिराखेको उनले त्यस्तो प्रकारको चाहिँ सपना रातिको समयमा देखिन्। अनि त्यही बेलामा त्यस्ता प्रकारका कुराहरू भइसकेपछि न उनले तिनी चाहिँ को थिए त भन्दा अनिरुद्ध थिए, न ती अनिरुद्धलाई उनले पहिला कहिले देखेकी थिइन्, न कहीँ उनको कुरा सुनेकी थिइन्, तर अनिरुद्धसँग उनको समागम भएको उनले सपनामा देखिन्। त्यस पछाडि त उनले सपनामै अब के भएछ भनेदेखि देख्दा देख्दै उनी बिउजिहालिन्। बिउजेसी त अब त्यो हुने कुरै भएन सपनाको कुरो। अनि उनी त्यहाँबाट उठेर कराउन लागिन्, हे मेरो प्राण प्यारा, मलाई छोडेर कहाँ जानुभयो? मलाई अधरामृत पान गराएर पूर्ण नगराउँदैमा, तृप्त नगराउँदैमा मलाई छोडेर कहाँ जानुभयो? मेरो प्राण प्यारा हजुर आउनु पर्यो भनेर उनी बारम्बार बारम्बार अहिले चिन्ता गर्दै गर्दै बताउन लागिन्। अत्यन्त पीडामा त्यति राम्रो पुरुष देखेका थिइन्, तिनी सँगसँगै बसेको खाएको यस्ता प्रकारका कुराहरू उनको मनमा त आइरह्यो। सपनाबाट उठेपछि त्यही केही कुरा देखिनन्। अनि त मलाई ल चाहियो, त्यही केटो चाहियो, त्यही केटो चाहियो भनेर उनी त त्यही दरबारमा राति नै छटपटिन थालिन्, उफ्रिन थालिन्। अनि त्यही प्रकारबाट अहिले लौ न परमात्मा, कहाँ छौ मेरो प्राण प्यारा, आउन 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 भनेर तिनी रात्रिकै समयमा छटपटिँदै छटपटिँदै कराउन लागिन्। अनि त्यस प्रकारबाट उनले कस्तो प्रकारका कुरा गर्न लागिन् भने हरि ओम हरि झल झल झल्केको मोड लिन आइदेऊ है जोडा,
झल झल झल्केको मोड लिन आइदेऊ न ए जोडा, हे झल झल झल्केको मोड लिन आइदेऊ न ए जोडा। झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ न ए जोडा। झल झल झल्केको मोडा लिन आइदेऊ न ए जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ न ए जोडा, हरि लिन आइदेऊ न ए जोडा, हरि लिन आइदेऊ न ए जोडा।
हरि इच्छा छैन, के भन्छन् उनले? इच्छा छैन अन्त जाने मेरो भगवान,
इच्छा छैन अन्त जाने मेरो भगवान,
इच्छा पुरा गराइदेऊ न मनको कुरा जान,
झल झल झल्केको मोडा लिन आइदेऊ न ए जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ न ए जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ न ए जोडा। झल झल झल्केको मोडा लिन आइदेऊ न ए जोडा। झल झल झल्केको मोडा लिन आइदेऊ न ए जोडा। हरि लिन आइदेऊ न ए जोडा। हरि लिन आइदेऊ न ए जोडा।
फेरि नि के भन्छन्? हरि आज राति सपनीमा तिम्रो मेरो भेट,
आज राति सपनीमा तिम्रो मेरो भेट,
यदि तिमी नआएमा मर्छु म त के त।
झल झल झल्केको मोडा लिन आइदेऊ न ए जोडा। झल झल झल्केको मोडा लिन आइदेऊ न ए जोडा। झल झल झल्केको मोडा लिन आइदेऊ न ए जोडा। हरे झल झल झल्केको मोडा लिन आइदेऊ न ए जोडा। झल झल झल्केको मोडा लिन आइदेऊ न ए जोडा। हरि लिन आइदेऊ न ए जोडा। हरि लिन आइदेऊ न ए जोडा।
जय बोलो श्री कृष्णचन्द्र भगवानको
जय जय हो।
यसरी यसरी हे कृष्ण भगवान परमात्मा, अब हामीलाई लिन आइदिनुहोस् न। अब जब हे भगवान, हे मेरो प्राण प्यारा, लिन आउनुहोस् न भन्न लागिन्। उनले त अब अनिरुद्ध भन्ने चिनेका छैनन्, अनुहार मात्रै याद छ मान्छेको, न नाम थाहा छ न ठाउँ थाहा छ, केही थाहा छैन। अब परेन फसाद है। राम्रोलाई बाटामा भेट्यो, न त्यसको घर थाहा हुन्छ न त्यसको नाम थाहा हुन्छ, कहाँ होला घर के होला जस्तो लाग्छ भने त्यस्तै प्रकारबाट उनले पनि सपनामा देखिन्। अनि त्यहाँबाट त उनलाई कहाँ होला यिनको घर, कहाँ के कसो भन्ने कुरा मनमा लागिहाल्यो। ल अब मलाई सपनामा छोडेर गए, अब कहिले आउलान् भनेर चिच्याइरहेको बेलामा त्यही बेलामा बाणासुरको मन्त्री कुम्भाण्ड रहेछ। कुम्भाण्ड नाम गरेको मन्त्रीको छोरी चित्रलेखा रहेछन्। ती चित्रलेखा चाहिँ कस्ती रहेछन् भनेदेखि चित्र बनाउन एकदम सिपालु, दुरुस्तै चित्र बनाइदिने। अनि रातिको समयमा उफ्रेर रोइरहेको देख्दाखेरिमा त के भयो होला भनेर सँगी साथी गएर हेर्दाखेरिमा त मलाई त्यही चाहियो त्यही चाहियो भन्न थाले। अनि के भयो भनेर यसो बिउजाएर हेर्दाखेरिमा त बिचरा सबैको अगाडि आफू रोइरहेको पो देखिन्। आफूलाई त सँगी साथीले घेरेर बसिरहेको छन्, के के बोल्यो के के बोल्यो, के भन्यो के भन्यो थाहा नै छैन। ल बर्बाद भयो, लाज मर्दो भयो, के गर्ने कसो गर्ने भन्दा तिमी चिन्ता नगर, तिमीले जुन जुन प्रकारका कुरा भन्छौ म त्यही त्यही चित्र बनाउँछु, म चित्र बनाउँदै जान्छु, तिमी हो कि होइन पत्ता लगाऊ भन्न लागिन् चित्रलेखाले। हुन्छ भन्न लागिन् उषाले। अनि देवताहरूको चित्र बनाउँदै गए, होइन होइन भनिन्, त्यो पनि होइन भनिन्, त्यो पनि होइन भनिन्। गन्धर्वहरूको बनाए त्यो पनि होइन, अरू अरूको बनाए त्यो पनि होइन भन्न थाले। त्यसै बेलामा अहिले मनुष्यहरूको चित्र बनाउँदै बनाउँदै जाँदाखेरिमा कृष्ण भगवानको चित्र बनाउन लागिन्। अनि अलि अलि हो कि हो कि जस्तो, कतै कतै नाक मिल्या हो कि आँखा मिल्या हो कि हो कि जस्तो चाहिँ लाग्यो, तर यिनी नि होइन भन्न थाले। त्यहाँबाट कृष्ण भगवानका छोरा प्रद्युम्नलाई बनाउन लागे। बनाइसके पश्चातमा त लगभग लगभग अनुहार मिल्यो, उमेर मिलेन, यतिको बुढो अलि छैन, भर्खरको लक्का जवान केटो छ।
भनिसके पश्चातमा त ल म अब नजिक नजिक आइछु भनेर त्यहाँबाट उनको छोरा अनिरुद्धको चित्र बनाएर देखाएकी थिइन्। मेरो प्राण प्यारा यही हो भनेर त्यही कागजै छातीमा टाँस्न थालिन्। अनि त्यस पछाडि ल अब यी को रहेछन् त भन्दा यी कृष्णका नाति अनिरुद्ध रहेछन् भनेर चित्रलेखाले थाहा पाइहालिन्। अनि त्यसै बेलामा अब के गर्ने त कसो गर्ने त भन्दा रातिको समयमा चित्रलेखा द्वारकामा गइन्। द्वारकामा गएर अनिरुद्ध बिचरा खाटमा आनन्दले सुतिराखेका थिए। त्यही बेलामा उनले त आफ्नो योग बलको प्रभावबाट सुतिराखेको खाटैसहित उचालेर ल्याएर सोणितपुरमा ल्याएर राख्थे बाणासुरको दरबारभित्र, त्यो पनि उषा मैयाको चाहिँ जब कोठामा ल्याएर राख्थे। अनि त्यहाँ आएर झल्यास बिउजिन्छन् त अचम्म मान्न लागे, होइन पहिला त म अन्त्यै थिएँ, अब यस ठाउँमा म कसरी आइपुगेँ, के गरेँ कसो गरेँ भन्न लागे। अनि त्यस प्रकारबाट ती सुन्दरी युवती उषालाई देखिसकेपछि केही नै बोलेन, घर जान्छु नै भनेन, ल ठिक छ भनेर त्यहीँ रहन लागे। समय चल्दै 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 जाँदाखेरिमा नारद नाम गरेका ऋषि द्वारकामा घुम्दै घुम्दै जानुभएको छ। अनि कृष्णलाई सोध्नु भएछ, के छ कृष्णजी खबर, हाल खबर ठिक छ भन्दा कृष्णले भन्नुभयो अरू त सबै कुरा ठिक छ, नातिन छैन, पलङ नै छैन घरमा त भनेर कृष्ण भगवानले भनिदिनु भयो। अनि त्यस प्रकारबाट नारद नाम गरेका ऋषिलाई थाहा भए पनि केही नबोलिकन जानुभयो। भने यतापट्टि चाहिँ अब उषा मैयाको साथमा अनिरुद्ध रहँदाखेरिमा अब उषा मैयाको कुमारीत्व नष्ट भयो। समय चल्दै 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 जाँदाखेरिमा छोपेर पनि छोप्न नसकिने त्यस्तो प्रकारको लक्षण देखिन लाग्यो, जुन हो गर्भवती भइछन् उषा मैया त। अब अचम्म भयो, द्वारपाल राखेका छ चारैतिर, कसैलाई पस्न दिया छैन, विवाह पनि गरेका छैनन्, तर हेर्दाखेरिमा चाहिँ गर्भवती पेट त बढेर गएको छ। अचम्म मान्न लागे, होइन के भएछ कसो भएछ भन्दाखेरिमा ती त्यहाँ भएका सैन्य सिपाहीहरूले यसो चियाएर हेर्दाखेरिमा त यत्रो बडा व्यक्ति भित्र बसिरहेको छ। अनि ल बाणासुरलाई ल्याएर बोलाए, ल हेर्नुहोस् तपाईँको भित्र यो कोठामा को को बसिराखेको छ भनेर गएर भित्र बाणासुरले हेर्दाखेरिमा त नभन्दै आफ्नी छोरीको साथमा अर्को परपुरुष बसिरहेको छ, न कहिले देखेको न कहिले भेटेको, यस्तो प्रकारको आएर बस्याएर छ भनेर त्यस प्रकारबाट आक्रमण गर्न खोज्नुभयो। त कहाँबाट आइस, तँलाई कसले ल्याए यहाँ भनेर यस प्रकारबाट उहाँले त्यो बाणासुरले अहिले युद्ध गरिरहेको बेलामा अब त्यस प्रकारबाट समय चल्दै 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 गएको थियो, वरुण पासले बाँधिदियो, अनिरुद्धलाई त हलन चल बनाइदियो। यो कुरा कृष्ण भगवान परमात्मा भएको ठाउँसम्म जाँदाखेरिमा कृष्ण भगवान परमात्मा लिन भनेर आउनुभयो आफ्नो नातिलाई, अह दिएन, उल्टो युद्ध गर्न लाग्यो। त्यही बेलामा त्यहाँबाट भगवान परमात्मा अहिले शङ्करको र शङ्करले त त्यो उसको नगरलाई रक्षा गरेर बस्नु भएको थियो नि, शङ्कर भोले बाबाको र अहिले कृष्ण भगवान परमात्माको बीचमा युद्ध हुन लाग्यो। त्यही बेलामा वैष्णव ज्वरो र शीत ज्वरो को त्यहाँबाट तातो ज्वरो र चिसो ज्वरोको युद्ध हुन लाग्यो। अनि त्यही बेलामा वैष्णव ज्वरो भनेको विष्णु भगवानको ज्वरो कृष्ण भगवानको ज्वरोले जित्यो। अनि पछि गएर त्यो चाहिँ जब अहिले गएर शीत ज्वरले गएर प्रार्थना गर्न लाग्यो। यिनै प्रकारका कुराहरू बताइसकेपछि महेश्वर ज्वरले गएर प्रार्थना गर्न लाग्यो शीत ज्वरलाई गएर। यही चाहिँ जुन पाठ गर्दाखेरिमा यो चाहिँ पढेर फुकेको खण्डमा ज्वरो ठिक हुन्छ भन्ने चलन पनि रहेको छ। यस्ता प्रकारका कुराहरू गरिसके पश्चातमा शङ्कर भोले बाबाले त्यसको दुई हात बाँकी राखेर अरू 998 हात चाहिँ काटिदिनु भयो। अनि उसको त्यो धुरीको ध्वजा पनि भाँचिएको थियो। त्यही बेलामा युद्ध भयो, उसको सबै हातहरू काटिए, केवल दुईटा मात्रै बाँकी रहे। अनि कृष्ण भगवान परमात्माले बताउन लाग्नुभयो, अहिले म मार्दिन आत्तिन चाहिँ पर्दैन। उसको आमाले के गरिछन् भनेदेखि गएर नग्न भएर कृष्ण भगवान परमात्माको अगाडि उभिदिछन्। अनि त्यही बेलामा त्यहाँबाट उभिसके पश्चातमा अब म केही पनि गर्दिनँ भो।
ठिक छ भनेर यस्ता प्रकारका कुराहरू गरिसकेपछि त्यहाँबाट अहिले के बताउनु भयो भनेदेखि मैले बलि राजालाई के बताएको थिएँ भनेदेखि तिमीले मलाई सम्पूर्ण प्रकारका कुराहरू दान गरेर दियौ, अर्पण गर्यौ, तिम्रा मैले पाला पुस्ता कोही पनि मार्दिन भनेर मैले प्रतिज्ञा गरेको छु भने यिनी त बलि राजाको जेठो छोरो बाणासुर हुन्, बाणासुरलाई म मार्दिनँ, बाणासुरलाई मात्रै होइन उनका पुस्ता कसैलाई पनि मार्दिनँ, तर अहङ्कार चाहिँ मैले यिनको दूर गरिदिएको छु भनेर 998 हात काटिदिनु भयो। यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। लौ त मैले यहाँलाई अनिरुद्रको र उषा मैयाको प्रसङ्ग बताएपछि गएर तिनै बाणासुरले आफ्नी छोरी उषा मैया विवाह गरेर अनिरुद्रलाई दिनुभयो अनि अनिरुद्रले लिएर जानुभयो। यस्ता प्रकारका प्रसङ्ग मैले यहाँलाई बताएँ। अबलाई निर्ग राजाको प्रसङ्गमा यहाँलाई बताउँछु। एक समयको कुरा हो, कृष्ण भगवान परमात्माका छोरा साम्ब प्रद्युम्न चारु भानु गदा आदि नाम गरेका राजकुमारहरू घुम्नका लाइमा उपवनमा गएका रहेछन्। त्यही बेलामा हेर्दै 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 जाँदा जलको खोजी गर्दै गर्दै जाँदा एउटा इनारमा हेरेका त इनारमा त यत्रो बडा छेपारो बसिरहेको छ, उँधो मुन्टे लाएर डोरी लाएर तान्न खोजे सकेनन्, हरेक प्रकारबाट त्यसलाई बाहिर निकाल्न खोजे सकेनन्। त्यही बेलामा कृष्ण भगवानलाई गएर साराले अनुरोध गर्न लागे, एउटा छेपारो इनारमा पसेर बसिरहेछ, उँधो मुन्टे लाछ, हामीले निकाल्न सकेनौँ, हिँड्नुहोस् त भनेर कृष्ण भगवानलाई लिएर गइसकेपछि कृष्ण भगवान परमात्माले अहिले यसो छोइदिनु भएको थियो, तुरुन्तै छेपारोको रूप त्यागेर अहिले निर्ग भन्ने राजा भए। जब उनी अर्को स्वरूपमा प्राप्त भए अनि त्यही बेलामा तिमी को हौ, किन यसरी चाहिँ छेपारो बनेर आउनु पर्यो भनेर सोद्धाखेरिमा तिनै निर्ग नाम गरेका राजाले के बताउन लागे भनेदेखि विद्याधरको रूप धारण गरेर जब उनी हिँडिरहेको बेलामा उनले के बताउन लागे भनेदेखि अब म पहिला निर्ग भन्ने राजा थिएँ, मैले आकाशबाट वर्षामा जति जलहरू खस्छन् त्यति जल मैले त्यति चाहिँ मैले गाईदान गरेको हो। जलका थोपाहरू जति हुन्छन् वर्षामा झर्ने त्यति गाईदान गरेको मैले। आकाशमा जति पनि तारागणहरू छन् त्यति गाईदान गरेको मैले। पृथ्वीका धुलाका कणहरू जति छन् त्यति गाईदान गरेको मैले। तर एक समयको कुरा हो, गाईदान गर्दा गर्दैमा अर्को व्यक्तिको गाई आएर मैले दान गर्न लागेको ठाउँमा मिसिएछ, मलाई थाहा भएन। मैले हजारौँ लाखौँ गाई दान गर्न लागेको थिएँ एकजना ब्राह्मणलाई, कता कताबाट अर्काको गाई आएर मिसिएछ थाहा भएन, सङ्कल्प गर्दा त्यो पनि पर्यो। अनि ती ब्राह्मणले अगाडि बढाएर लिएर गइराखेका थिए, जाँदा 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 अलि अगाडि गएका, त्यो जसको गाई हो उसले देखेछ, ए मेरो गाई तिमीले किन लिएर जान्ला भन्दाखेरिमा मलाई त भर्खर निर्गले दान गरेर दिएका हुन् भनिसकेपछि त्यसो भएदेखि निर्ग राजाले मेरो गाई चोरेर दान गरेर दिएछन् भनेर त्यहाँबाट बताइसकेपछि मेरो गाई ल्याऊ भनेर एउटाले माग्छन्, अर्कोले दान दिएको गाई दिन्न भन्छन्। लहिन हाम्रो निर्णय निर्ग राजाले नै गरून् भनेर निर्ग राजाकोमा आएर बताउन लागे, यो के गरेको गाई मेरो चोरेर दिने तिमीले दान, आफ्नो दिन सक्दैनौ भनेर हप्काउन लागे। भो छोडिदिनुहोस् गुरु, म एकको सट्टामा म लाख गाई दान दिन्छु नि भन्दाखेरिमा होइन, एउटा भन्छन् मलाई यो सङ्कल्प गरेकै गाई चाहिन्छ यही लिएर जान्छु भन्छन्, अर्को भन्छन् मलाई यो गाई मेरो आफ्नो गाई तिमीले फिर्ता गरेर दिन्छौ भने देऊ, होइन भनेदेखि लाख त के करोड गाई दान दिए पनि चाहिँदैन मलाई, मेरै चाहिन्छ भने दुइटैले त्यस्तो प्रकारको घमण्ड पो गर्न लागे। अनि त्यसै बेलामा त्यहाँबाट त्यति कुरा भइसकेपछि तुरुन्तै यमराजहरू उपस्थित भएर बताउन लागे, ल भन्नुहोस्, तपाईँले धेरै पुण्य पनि गर्नु भएको छ, अहिले आएर अर्काको गाई तपाईँले दान गरिदिनु भयो, तपाईँ पहिला पुण्यको फल भोग्नुहुन्छ कि पापको फल भोग्नुहुन्छ भनेर सोधे। त्यसै बेलामा म पहिला पापकै फल भोग्छु, पहिला नमिठो खाउँ अन्तिममा मिठो खायो भने ठिक हुन्छ, पहिला मिठो खाएर नमिठो खाएर उठ्यो भने अगाडिको त मिठो पनि नमिठै हुन्छ, बरु पहिला नमिठो खाएर पछि मिठो भयो भनेदेखि आनन्द हुन्छ। पहिला दुःख भए पनि पछि सुख भयो भने आनन्द हुन्छ नि, पहिला चाहिँ सुखी हो नि पछि दुखी भयो भनेदेखि त बर्बाद हुन्छ, त्यो राम्रो भएन, उल्टो भयो भने पहिला म पापको फल भोग्न चाहन्छु भनिसकेपछि ल त्यसो भएदेखि तिमीले अर्काको गाई दान गरेको कारणले गर्दा तिमी छेपारो भएर रहनु परोस् भनेर उनीहरूले बताएका थिए। तुरुन्तै उँधो मुन्टे लाएर छेपारो भएर तल खसे। अनि तिनैलाई कृष्ण भगवान परमात्माले अहिले आफूले चाहिँ स्पर्श गरेर उद्धार गर्नुभयो। अनि आफ्ना नाता कुटुम्बीलाई, आफ्ना छोराहरूलाई के बताउन लाग्नुभयो भनेदेखि, हेर बाबु, स्वदत्तम परदत्तम वा योच्चरेव वसुन्धरा, आफूले गरेको दान अथवा अरूले गरेको दान जसले हडप गर्छ, जसले चोर्छ, जसले लिन्छ, त्यो व्यक्ति नरकमा पर्छ। त्यति मात्रै हो र अर्को कुरा पनि कृष्ण भगवान परमात्माले के बताउनु भएको छ भने, नाहम हलाहलम मन्ये विषम यस्य प्रतिक्रिया, मैले त हलाहल नाम गरेको विषलाई केही पनि मानेको छैन। त्यो बरु हलाहल नाम गरेको विष बरु पचाउन सक्ला, फलामको धुलोलाई बरु व्यक्तिले पचाउन सक्ला, तर ब्रह्मस्वम हि विषम प्रोक्तम नास्य प्रतिविदुर्भुवि, यो मण्डलमा ब्राह्मणको धन पचाउन कसैले पनि सक्दैन। त्यस्तो चाहिँ कडा हुन्छ ब्रह्मस्व भनेको, त्यो अत्यधिक कडा हुन्छ। त्यसैले के बताएको छ भने कुलम समूलम दहति ब्रह्म स्वाणी पावक भनेको छ। यदि कसैले ब्रह्मस्व पचाउँछ भनेदेखि, खान्छ भनेदेखि उसको चाहिँ सारा कुललाई नै दहति, जलाइदिन्छ अरे। त्यसैले अर्काको धन खान हुँदैन। त्यसमा पनि ब्रह्मस्व भन्छन् नि, कतै ब्राह्मणको घरमा गएर खानु पर्यो, केही लिनु पर्यो भने भो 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 मलाई ब्रह्मस्व लाग्छ, कहाँ ब्रह्मस्व बोकेर हिँड्ने मैले भन्ने गर्नुहुन्थ्यो पहिला पहिला। अब त्यस्तो प्रकारको कुराहरू रहेको छ भने त्यसै कारणले गर्दाखेरिमा त्यसरी खान हुँदैन। अनि अर्को कुरा भनेको जसले स्वदत्तम परदत्तम वा ब्रह्मवृत्तिम हरेचया, जसले आफूले दिएको दान, अरूले दिएको दान र ब्राह्मणको वृत्ति, अरूको वृत्ति खान राखेको कुरा हडप गरिदिने, चोरिदिने, खाइदिने, लिएर गएर पैँचो पचाइदिने, फिर्ता नगर्ने, यस्ता प्रकारका कुराहरू जसले गर्छ त्यो व्यक्ति भनेको षष्ठी वर्ष सहस्राणी विष्टायाम जायते कृमि, 60,000 वर्षसम्म विष्टाको किरो भएर रहनुपर्छ। यसै कारणले गर्दा अर्काको धन कहिल्यै पनि खान हुँदैन भनेर राजा परीक्षितलाई सुखदेव स्वामीले पनि बताउनु भयो भने यही प्रकारको प्रसङ्ग अहिले कृष्णले आफ्ना छोराहरूलाई पनि ज्ञान दिनुभयो, बाबु अरूको धन खालाउ, लिएलाउ, फिर्ता गर्नुपर्छ, दिनुपर्छ भन्ने कुराहरू बताउन लाग्नुभयो। भने यसरी चाहिँ अहिले ती निर्ग नाम गरेका राजा त्यस्तो पुण्यवान व्यक्तिले त छेपारो भएर रहनु पर्यो भने हामीले त त्यति धेरै पुण्य त गरेका छैनौँ। त्यसैले गर्दाखेरिमा हामीले पनि पापको फल अवश्य नै भोग्नुपर्छ। गरेको पापको फल पनि भोग्नुपर्छ, पुण्यको फल पनि भोग्नुपर्छ। त्यसैले पाप नगरौँ, पुण्य गरौँ भनेर त्यहाँबाट बताउन लाग्नुभयो। मैले यहाँलाई निर्ग नाम गरेको राजाको पनि मैले प्रसङ्ग बताएँ। अब के सुनिबक्सन्छ भन्दा एक समयको कुरा हो, बलराम ब्रजमण्डलमा जानुभयो। अब धेरै भयो ब्रजमा नगएको पनि, गोपिनीहरूलाई सान्त्वना दिलाउन जान्छु भनेर बलराम ब्रजमा जानुभयो। सबै गोपिनीहरूको साथमा रमाइलो गर्न लाग्नुभयो। यमुना नदीको किनारमा जानुभयो। सबैजना मिलेर यमुना नदीको जलमा स्नान गरिराखेका थिए। त्यही बेलामा गएर पारी गएर बसेको बेलामा गोपिनीलाई साह्रै प्यास लाग्यो, साह्रै तिर्खा लाग्यो। अनि उनीहरूले के भन्न लाग्यो भने, ए बलराम, हामीले खायौँ, खेल्यौँ, हिँड्यौँ, नाच्यौँ, रमाइलो गऱ्यौँ, हामीलाई त ज्यादै तिर्खा लागिराखेको छ। अब यो पानी प्यासबाट हजुरले हामीलाई मुक्त गराइदिनु पर्यो भनेपछि त्यही बेलामा बलरामले बताउन लाग्नुभयो। बलराम भने फेरि मदिरा खाएर बिहोल त्यसै आँखा लट्ठ बनाएर बसिरहनु भएको थियो। त्यही बेलामा यमुना नदी बगेर गइराखेकी थिइन्। ए यमुना, यी गोपिनीहरू सारालाई तिर्खा लाग्यो, तिमी आऊ। ल हेर्नुहोस् त, पानी खान आफू जानु छैन, यमुनालाई नै यताबाट बग तिमी, मेरा गोपिनीहरू त्यहाँसम्म आउन सक्दैनन्, तिमी नै बाङ्गो भएर बग भन्नुभयो। अनि यमुनाले विचार गर्न लागिन्, यिनी अहिले यो मदिरा खाएर बिहोल भएर बसेका छन्, मैले यिनको कुरा सुन्दिनँ, मतलबै गर्दिनँ भनेर आफ्नै हिसाबले बगिराखेकी थिइन्। त्यही बेलामा बलरामलाई ज्यादै न रिस उठ्यो अनि आफूले हलो फाल्नुभयो, मुसलले खिचेर हलोले यमुना नदीलाई तान्नुभयो। तानेर अहिले सम्पूर्ण गोपिनीहरूलाई पानी प्यास मेटाउनु भयो। अहिले पनि वृन्दावनमा गएर हामीले हेऱ्यौँ भनेदेखि बलरामले चाहिँ हलोले तानेको ठाउँ यमुना नदी अलिकति बाङ्गिएर बगेकी छन्।
भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। यसै बेलामा सारा सम्पूर्ण गोपिनीहरूले बलरामका प्रतिमा बताउन लागे। हरि ओम हरि हरे कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी।
हे कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। हे कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। हरे कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। हरि तिर्खा लाग्यो है परानी। हरि तिर्खा लाग्यो है परानी।
हरि यस्तो पनि हुँदो रहेछ मेरो भगवान,
यस्तो पनि हुँदो रहेछ मेरो भगवान।
पानी प्यास मेटाइदेऊ न मनको कुरा जान।
कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। हे कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी।
उठेर नाचौँ न भक्तजनहरू, आज त हाम्रो अन्तिम सत्र हो।
हरे कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। हरे तिर्खा लाग्यो है परानी। हरे तिर्खा लाग्यो है परानी।
हरे कृष्ण भए पानी ल्याउँथे वचन किन लाउँथे,
कृष्ण भए पानी ल्याउँथे वचन किन लाउँथे।
वरिपरि भएदेखि दौडिएर आउँथे।
कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी।
ल है
कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। हरे कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। हरे तिर्खा लाग्यो है परानी। हरे तिर्खा लाग्यो है परानी।
हरि जङ्गलको बास हाम्रो राति अन्धकार,
जङ्गलको बास हाम्रो राति अन्धकार।
प्यारो हाम्रो बलराम लगाइदेऊ न पार।
कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी।
है नाचौँ अब सबैजना।
है त, त्यसमा नाचौँ। अनि हरि बलरामले तान्नु भयो हलो फालिकन,
बलरामले तान्नु भयो हलो फालिकन,
पानी प्यास मेटी गयो अब के छ भन।
कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, हरे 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 तिर्खा लाग्यो है परानी।
जय बोलो श्री कृष्णचन्द्र भगवानको यसरी बलरामले हलोले तानेर मुसलले खिचेर जल ल्याइसकेपछि सारा सम्पूर्ण गोपिनीहरू आनन्दित भए, जलपान भयो।
जय जय हो।
अब गोपिनी तिमीहरूलाई के चाहिन्छ भन, पानी प्यास पनि मैले तिमीलाई मेटाइदिएँ, आनन्दको साथमा खेल्ने कार्यक्रमहरू पनि भयो। गोपिनी अब के गर्ने कसो गर्ने भन भनेर बलरामले अहिले बताउन लाग्नुभयो। यस्तै गरेर केही समयसम्म बलराम ब्रजमण्डलमा रहनुभयो। ब्रजमण्डलमा रहँदाखेरिमा एउटा द्विविध भन्ने बाँदर थियो। त्यो द्विविध भन्ने बाँदरले चाहिँ के गर्थ्यो भनेदेखि गोपिनीहरूले खाएका, गोपिनीहरूले खान भनेर राखेका चिजहरू लिएर जाने, फालिदिने, अनि त्यहाँबाट उसले चाहिँ आफ्ना अङ्ग प्रत्यङ्गहरू देखाउने, बेइज्जत गराइदिने। यस्तो प्रकारको काम द्विविध नाम गरेको बाँदरले गर्थ्यो। अनि बलरामले गएर त्यही द्विविध नाम गरेको बाँदरलाई पनि हानेर त्यसलाई मार्नुभयो। मैले यहाँलाई यही प्रकारको प्रसङ्ग बताएँ। अब पौड्रक राजा र काशीराजका उद्धारका प्रसङ्ग बताउनु भएको छ। पौड्रक राजा भनेको चाहिँ कस्तो रहेछ भनेदेखि अब साक्षात् वासुदेव भनेको मै हो, देवता भनेको मै हो, वासुदेव भनेको मै हो भनेर के गरेछ भनेदेखि कृष्ण भगवानको जस्तो स्वरूप हुन्थ्यो मुकुट उसले पनि लगाएछ, पीताम्बर पहिरेछ, इत्यादि कुराहरू गरेछ। मै हो भगवान भनेको, मै हो वासुदेव भनेको सबैलाई खबर गरेछ। त्यो पौड्रक त वासुदेव त होइन, कृष्ण भगवान भनेको मिथ्या हो, म भनेको चाहिँ साँच्ची नैको वासुदेव हो। ल हेर मेरो चिन्ह पनि छ, श्रीवत्सको चिन्ह पनि छ, शिरमा मुकुट पनि छ, बाँसुरी पनि छ, कृष्ण त होइनन् भन्ने खबर गएछ। अनि उसले एउटा दूतलाई पठाउन लाग्यो, कृष्ण तिमी त फेक हो रे, तिमी त यो मिथ्या हो रे, तिमी चाहिँ होइन, यो वासुदेव भने त म हो भनेर पौड्रक राजाले भन्नुभएको छ भनेर खबर पुग्यो। त्यसो भएदेखि ल आइज नि त भनेर कृष्णले पनि खबर पठाउनु भयो। आखिरमा गएर युद्ध चल्दै चल्दै जाँदाखेरिमा भगवान परमात्माले अहिले पौड्रकको उद्धार गर्नुभयो, पौड्रकको वध गर्नुभयो। त्यसै बेलामा काशीराजको पनि भगवान परमात्माले उद्धार गर्नुभयो। यसरी उद्धार गर्दै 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 जाँदाखेरिमा पछि गएर साम्बको विवाह हुने बेलामा त्यो दुर्योधनको छोरी विवाह गर्न भनेर गएको बेलामा साम्बलाई त्यहाँबाट उनीहरूले प्रस्ताव लिएर जाँदाखेरिमा त्यो दुर्योधनले ज्यादै बेइज्जत गर्यो। कृष्ण भगवान परमात्मा चाहिँ माथि पुग्नु भएन। अब त्यस प्रकारबाट कृष्ण भगवान बलराम यतै बस्नुभयो। अनि जानुभएको दुर्योधनको घरमा जानुभएको। दुर्योधनको घरमा जाँदाखेरिमा त कस्तो प्रकारको कुरो दुर्योधनले गरेछ भनेदेखि, ए ती द्वारकावासी ती बलरामहरू तिनीहरूलाई हामीले दिएको खाए, हामीले दिएको र तिनीहरू बसे, तिनीहरूले अहिले ठुलो कुरा गर्ने हामीसँग आएर कहीँ नपाएर अब यो शिरको मुकुट चाहिँ जब जो खुट्टाको चाहिँ जुत्ता यो शिरमा कसरी लगाउन सकिन्छ, त्यो त हुँदैन, मिल्दैन। पाउको जुत्ता शिरमा मुकुट भएर रहन मिल्दैन। तर यिनीहरू त अहिले पाउको जुत्ता भएर पनि शिरको मुकुट जस्तो गर्ने व्यवहार गरिराखेका छन्।
भनिसकेपछि बलरामलाई ज्यादै नै रिस उठ्यो। आफ्नै शिष्य भए तापनि यसलाई मारिदिन्छु, सारा सम्पूर्ण हस्तिनापुर नै डुबाइदिन्छु भनेर अहिले हलो फालेर मुसलले खिचेर यसो तानिदिनु भएको थियो। त्यही बेलामा अब अलिकति सर्यो अनि सबैले आएर बिन्ती गरेर बलराम यस्तो नगर्नुहोस् भनिसकेपछि साम्बसँग अहिले तिनै दुर्योधनको छोरीको विवाह भयो। यही कुराहरू बताउन लाग्नुभयो। त्यसैले गर्दा अहिले पनि बलरामले त्यो बेलामा हस्तिनापुरलाई तानिदिएको कारणले गर्दा अहिले पनि दक्षिणतिर अग्लो र गङ्गाजीतिर केही होचो जस्तो देखिन्छ, यसो कर्के छ हस्तिनापुर भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। सन्तोष गुरुले नि हो भन्नुभयो। यस्ता प्रकारका कुराहरू गरिसकेपछि अहिलेका लाइमा एक समयको कुरा हो, के हल्ला चलेछ भने एउटी श्रीमती विवाह गरेर राम्रोसँग राख्न नसकेको अवस्थामा अब त्यस प्रकारबाट के गरौँ र कसो गरौँ फत्र फत्र पार्दैको बेलामा कृष्ण भगवानले त 16,108 रानी मिलाएर राख्नु भएको छ रे भन्ने कुराहरू सुने। होइन, एउटा अचम्म लाग्यो, एउटी श्रीमती मिलाउन नसकेको बेलामा 16,108 रानीलाई कृष्ण भगवान परमात्माले कसरी राख्नु भएको होला भनेर मनमा विचार गरेर अब हेर्न जाने को त भन्दा नारदलाई नै पठाउँ भनेर पठाएछन् नारदलाई। नारद नाम गरेका ऋषि जानुभयो हेर्नको लागि, गृहचर्या हेर्न जानुभयो, कृष्णले कसरी समय कटाएर छन् भनेर हेर्न जाँदा सबभन्दा पहिला सुरुमा रुक्मिणीको दरबारमा जानुभयो। कृष्ण भगवान त्यहीँ बसिराख्नु भएको हो। यस्तै गरेर कृष्ण भगवान परमात्मा त्यहीँ नै रहनु भएको रहेछ। त्यहाँ जानुभयो हो नारद, हजुर आउनुभयो, हजुरलाई स्वागत छ भनेर कृष्णले स्वागत गर्नु। अलि उता जानुभएको रुक्मिणी भन्दा अर्को जाम्बवतीकोमा जानुभएको, त्यहाँ पनि कृष्ण बसिराख्नु भएको। रुक्मिणी, जाम्बवती, कालिन्दी, मित्र विद्या, सत्यभामा सबैकोमा जानुभएको, अलग अलग रूप धारण गरेर कृष्ण भगवान त्यहीँ बस्नुभयो। कहीँ खाइरहनु भएको, कहीँ हिँडिराख्नु भएको, कहीँ जुवा खेलिराख्नु भएको, कहीँ आफ्ना छोरालाई विवाह गरेर पठाउनु भएको, कहीँ चाहिँ व्रतबन्ध गरिराख्नु भएको, कहीँ छोरीलाई चाहिँ अनुहार पठाइराख्नु भएको, कहीँ चाहिँ अहिले विवाह गरेर छोराको बुहारीभित्रै राख्नु भएको। यस्तो यस्तो प्रकारको अनौठो अनौठो लीला अहिले नारद नाम गरेको ऋषिले विचार गर्नुभयो, देख्नुभयो। अनि कस्तो विचार गर्नुभयो त भन्दा छुट्टा छुट्टै महलमा कृष्ण भगवान परमात्मा रानीहरूसँग यस्तो प्रकारको अचम्मको कुरा देख्दाखेरिमा नारद ऋषि दङ्ग। यसो हेर्नु भएको त के को एउटा मात्रै कृष्णले त्यत्रो 16,108 रानीलाई धान्ने, कृष्ण त अलग अलग बनेर पो रहनु भएको रहेछ भन्ने प्रकारका कुराहरू अहिले नारद विचार गर्नुभयो र त्यहाँबाट अहिले नारदले गृहचर्य हेरेर आउनुभयो। यति कुराहरू भइसकेपछि अब त्यहाँबाट कुराकानीहरू चलिराखेको थियो, समय चलिराखेको थियो। त्यसै बेलामा जरासन्धले कैदी गरेका रहेछन् राजालाई, 20,000 राजालाई जरासन्धले कैदी गरेका रहेछन्। त्यही बेलामा ती कैदीहरूको तर्फबाट कुरा लगाउनका लागिमा एकजना दूत आएका रहेछन् कृष्ण भगवानको त्यो द्वारका धाममा। अनि त्यही बेलामा त्यहाँबाट अहिलेका लागिमा फेरि युधिष्ठिरहरूको राजसूय यज्ञ गर्नु पर्यो भनेर नारद नाम गरेका ऋषि पनि आउनुभयो। सभामा बसिराख्नु भएको थियो कृष्ण। 20,000 राजालाई कैदी बनाए जरासन्धले, लौ न ती 20,000 राजालाई निकालिदिनु पर्यो कृष्ण भनेर एकजना आए। अनि त्यही बेलामा फेरि नारद ऋषिले के भन्नुभयो भनेदेखि हेर्नुहोस्, राजसूय यज्ञ गर्न खोजेका छन् युधिष्ठिरहरूले, हजुर राजसूय यज्ञमा पाल्नु पर्यो, हजुर जानु पर्यो भने। अनि फसाद परेन, अब के गर्ने, 20,000 राजाको उद्धार गर्ने कि राजसूय यज्ञ गर्न जाने त म भनेर कृष्ण भगवान दोधारमा पर्नुभयो। त्यही बेलामा आफ्ना स्वकीय सचिव उद्धवलाई कृष्ण भगवान परमात्माले सोध्न लाग्नुभयो, मैले यो निर्णय गर्न सकिनँ उद्धव, तपाईँले बताइदिनुहोस् मलाई, मैले के गर्ने कता जाने भनेर सोद्धाखेरिमा त्यही बेलामा उद्धवले बताउनुभयो। उद्धवले कस्तो कुरा गर्नुभयो भनेदेखि हजुर सबभन्दा पहिला राजसूय यज्ञ गर्नेतिर जानुहोस्, किनभनेदेखि राजसूय यज्ञ गर्दाखेरिमा चारै दिशाका राजाहरूलाई जितिसकेपछि, उनीहरूलाई हराइसकेपछि मात्रै राजसूय यज्ञ गर्न पाइन्छ, नत्र राजसूय यज्ञ गर्न पाइँदैन। त्यही बेलामा हराउने बेलामा गएर जरासन्धलाई पनि हराएर जरासन्धलाई मारेर 20,000 राजालाई उद्धार गरे हुँदैन र भनिसकेपछि आहा, यस्तो पो स्वकीय सचिव, यस्तो पो निर्णय दिनेवाला व्यक्ति, ल ठिक छ भनेर कृष्ण भगवान परमात्मा अहिले उद्धवको कुरा मानेर हस्तिनापुरतिर लाग्नुभयो। त्यसैले ठुला व्यक्तिहरूको निर्णय कहिलेकाहीँ आफैले हुन सक्दैन, आफूबाट हुन सक्दैन। त्यसैले स्वकीय सचिवहरू राखेका हुन्छन्, कानुनविदहरू राखेका हुन्छन्, हरेक क्षेत्रमा चाहिँ विज्ञ भएका व्यक्तिहरू राखेका हुन्छन्। ती व्यक्तिहरूबाट पनि आफू अनुकूल व्याख्या गरिदिएर उल्टो पाल्टो गरिदिए भनेदेखि अनि त्यो ठुलो व्यक्तिको पतन हुने, ठुलो व्यक्तिको बदनाम हुने, नराम्रो हुने, यस्ता प्रकारका कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरिमा आफ्ना व्यक्ति चाहिँ सल्लाह दिनेवाला, सल्लाह लिनेवाला व्यक्ति ठिक राख्नुपर्छ। यही कृष्ण भगवानलाई पनि उल्टो सल्लाह दिएको भएदेखि न राजसूय यज्ञ हुन्थ्यो, न 20,000 राजाहरू मर्थ्यो, त्यो जब 20,000 राजाको उद्धार हुन्थ्यो भने यस्ता प्रकारका चाहिँ यो लजिक लगाएर चाहिँ उहाँले त्यस्ता प्रकारका कुराहरू गर्नुभयो। अनि अहिले कृष्ण भगवान जानुभयो, इन्द्रप्रस्थमा प्रस्थान गर्नुभयो। गइसकेपछि चारै दिशाका राजाहरूलाई विजय गरेर त आए, तर जरासन्ध राजालाई चाहिँ मार्न सकिँदैन, के गर्ने भन्ने कुरो त्यहाँ छलफल चल्यो। त्यसो हो भनेदेखि जरासन्ध नाम गरेका राजाको घरमा हामी कृष्ण बलराम र जब कृष्ण भगवान परमात्मा अनि भीमसेन त्यहाँबाट ब्राह्मणको रूप धारण गरेर जाने, अर्जुन पनि तीनजना ब्राह्मणको रूप, छेत्री त छेत्री हुन् तर ब्राह्मणको रूप धारण गरेर जाने भनेर जनै सनै लगाएर सबै ब्राह्मणको जस्तो रूप धारण गरेर त्रिपुण्ड दलेर गएछन्। गइसकेपछि जरासन्धले भन्यो, के चाहियो तपाईँहरूलाई, किन आउनुभयो? हे ब्राह्मणदेव, तपाईँहरूले जे जे माग्नुहुन्छ त्यही त्यही दिन्छु भनेर बताइसकेपछि यसो हेर्दाखेरिमा त त्यो चाहिँ जब बाण बोकेर हिँड्ने उनीहरू कुममा चाहिँ उनीहरूले चाहिँ जब त्यो जरासन्धले बाणको त्यो धार देख्न लागे, त्यो डोरीको धार देखे, यिनीहरू ब्राह्मण त होइनन्, छेत्री जस्तो मलाई लागिरहेछ, तर पनि ब्राह्मणको रूप धारण गरेर यिनीहरू डराएर ब्राह्मण बनेर आ होलान्, यसले ब्राह्मणलाई चाहिँ हत्या गर्दैन भनेर आ होलान्, ठिकै छ, चाहिएको कुरा माग भन्न लाग्यो। त्यसै बेलामा ल ठिक छ भनेर कृष्ण भगवान परमात्माले बताउन लाग्नुभयो, भिक्षा तिमीले दिन्छौ भन्दा दिन्छु भने, प्रतिज्ञा गर भन्दा प्रतिज्ञा भयो, तपाईँले जे माग्नुहुन्छ भिक्षा त्यही दिन्छु भन्न लाग्यो। त्यसै बेलामा कृष्ण भगवानले गएर के बताउनु भयो भनेदेखि हामी अन्नको याचना गर्न आएका होइनौँ, हामी अन्नको भिक्षुक होइनौँ, हामीलाई अन्न चाहिँदैन, हामी भनेको युद्धको भिक्षुक हौँ, हामीलाई युद्ध देऊ तिमीहरूले। यी भनेका जब भीमसेन हुन्, यी भनेका अर्जुन हो, म भनेको कृष्ण हो, देखेका थियौ कहिले भन्दा अँ देखेका थिएँ, सुनेका थिएँ भन्न थाल्यो। त्यसो भए हामीलाई भिक्षा देऊ, अब तिमीले युद्धको भिक्षा देऊ भनेपछि ल हुन्छ भन्न लाग्यो। अब कोसँग भिड्ने त भन्दा हेर कृष्ण, तिमीसँग पनि म भिड्दिनँ, तिमी पनि मलाई सक्दैनौ। अर्को कुरा अर्जुन पनि मसँग भिड्न सक्नेवाला छैनन् भने भीमसेन मात्रै मसँग भिड्न सक्नेवाला छन्, आऊ भीमसेन भिडौँ भनेर भिड्दै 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 जाँदाखेरिमा 28औं दिनको दिनमा त भीमसेनले गएर कृष्णलाई गएर के भनेछन् भनेदेखि, कृष्ण मैले त यो जरासन्धलाई मार्न सकिनँ, म त सक्दिनँ भो, भिड्नै सक्दिनँ भनिसकेपछि कृष्ण भगवानलाई के थाहा थियो भनेदेखि यो जरासन्धलाई कसरी चाहिँ जोडिएको थियो, यसलाई कसरी मार्न सकिन्छ भन्ने कृष्ण भगवानलाई थाहा थियो। त्यही बेलामा भगवान परमात्मा कृष्णले अहिले के विचार गर्नुभयो भनेदेखि जाऊ भिड, तिमीलाई मैले यसलाई मार्ने उपाय बताउँछु भन्नुभएको थियो। त्यही बेलामा भिड्दा भिड्दैमा कृष्ण भगवानले आफूतिर सङ्केत गर्नुभयो भीमसेनलाई, अनि एउटा चाहिँ जब सिन्कालाई लिनुभयो, अनि भगवान परमात्मा कृष्णले के गरिदिनु भएछ भनेदेखि सिन्कालाई लिएर भीमसेनको अगाडि गएर यसो गरिदिनु भयो, यसरी च्यातिदिनु भयो, अनि कसरी फाल्नुभयो, यसरी फालिदिनु भयो। फालिदिइसके पश्चातमा विपरीत फालिदिइसकेपछि त्यहाँबाट भीमसेनले पनि विचार गर्न लागे, यसलाई मैले च्यातेर फाल्नुपर्ने रहेछ भनेर एउटा आफ्नो दुईटा खुट्टाले उसको एउटा खुट्टालाई टेक्नुभयो भीमसेनले, अनि हातले चाहिँ त्यसको अर्को खुट्टामा समातेर जसरी चाहिँ मत्त हात्तीले त्यो केरालाई जसरी च्यात्छ जसरी तान्छ त्यस्तै गरेर भगवान उनै जब भीमसेनले पनि आफूले जरासन्धलाई च्यातेर विपरीत तरिकाबाट फालिदिनु भयो, अनि जरासन्ध मर्यो।
पहिला त्यो दुईटा भएर जन्मिएको थियो। जरा नाम गरेको राक्षसीले त्यसलाई जोडिदिएको कारणले गर्दाखेरिमा त्यसको नाम जरासन्ध। त्यसलाई चाहिँ यसरी च्यातेर छोडिदिँदाखेरिमा चुम्बक जस्तो टाँसेको टाँसे हुन्थ्यो। त्यसलाई विपरीत गरेर फालिदिइसके पश्चातमा फेरि त्यो जोडिँदैन भन्ने कृष्णलाई थाहा थियो। अनि कृष्णले त्यही प्रकारका कुराहरू गर्नुभयो। लौ त राजा, मैले यहाँका प्रतिमा यिनै प्रकारका कुराहरू बताएँ। अबको लाइमा के सुनिबक्सन्छ भन्दाखेरिमा अब जरासन्ध राजालाई पनि जित्नुभयो। जरासन्ध नाम गरेका राजालाई जितिसकेपछि उनले कैदी गरेका 20,000 राजालाई पनि त्यहाँबाट छुटकारा दिलाउनु भयो। 20,000 राजाले आएर कृष्ण भगवानको पाउमा परेर, शरणमा परेर विभिन्न प्रकारका कुराहरू गरेर स्तुति गर्न लागे। ज्यादै खुसी भए।